अब चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ। सबैले नमस्कार, धन्यवाद। ल त्यति कुरो गर्दैन।
बोल्नु बिस्तारै बिस्तारै बोल्नु।
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले।
यो कुरा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
यो पीडा घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ।
नाजुक छ अहिले।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला।
बोल्नु
जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
हामी राजनीति गर्न आएको होइन, पीडित हो। मेरो भाउजूले ल्याउन सकेको छैन। आज पाँच दिन भयो मृत्यु भएको बाबुहरू, 5 दिन भयो खाना खान नखाएको। सबै मित्र, पत्रकार मित्र हो, सबै मित्र परिवार, हामी सबैलाई हृदयदेखि नमस्कार सबैलाई। अब हाम्रो माग के हो भने बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो। शहीद समान शहिद घोषणा गरेर क्षतिपूर्तिको त भन्नै परेन, सबैले भन्नुभएछ।
घोषणा गर्नु पर्यो।
त्यो गरेर छिट्टो आजै लास हामीलाई हातमा दिनु पर्यो। कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेको छौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो।